लामो समयदेखि आज चाहिँ हाम्रो स्कुल खुलेको छ र धेरै कम्प्युटरहरू बिग्रेको कारणले विद्यार्थीले आफै मर्मत गर्न लाइरहेका छन्। यिनीहरूले मर्मत गर्न सक्छन् कि सक्दैनन्, ओजिटीमा पनि सिकेको कुरा हो यो। अब यो चलिरहेछ कि छैन?
नै सर, पहिले चाहिँ चलिरहेको थियो, फेरि बिग्रियो रहेछ।
ए।
कट गराउनु मिल्छ नि त।
यस्तै खोल्छु।
ल पहिला त्यो नाम भन क्या, नाम भन्दै गर यहाँ नानीहरू।
नाम ट्याक्क ट्याक्क के के हुन् यिनी सबै भन है।
के हो त्यो? त्यो के हो नानीहरू?
अब यो ओजिटीमा सिके तिमीहरूले कतिको जानेको छौ, म यति छु। यो चाहिँ चल्ने बनाएर छोड्नु पर्यो है।
गड,
के छ, फोहोर भएको छ?
धुलो। हजुर सर, लास्ट।
लिएर आऊ। ल केही चलिरहेको छैन होइन?
हजुर सर।
ल
हो, यो ओजिटीको कुराहरू आफ्नो चाहिँ प्र्याक्टिकल्ली तिमीहरूले गर्न सक्यौ भने त्यो नै ठुलो कुरा हो।
ल
ल ठिक छ, अब के गर्ने?
ब्रस पनि गर त।
अब चाहिँ यो फ्यान पुरा बिग्रेको छ सर, सफा गर्छौँ।
उता जाऊ के? के ब्रसले चाहिँ सफा गर्ने पहिला?
हो फ्यान
हजुर, यो भित्र यो डस्टको कारणले गर्दा पनि यो खुल्दैन क्या।
ए ल ठिक छ। अब अर्को स्यालेरी राखेर किन मान्छे ल्याउनु पर्यो यति जानिसकेपछि, होइन र?
त्यो त हो है। हो
अनि विद्यार्थीहरू यतिसम्मको अब्बल छन् भनेपछि
कम्प्युटर अब इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङको अब यति गर्नु भने राम्रो हो नि।
हाम्रो कम्प्युटर इन्जिनियरहरूले चाहिँ राम्रै गर्नुभएको छ है।
त्यही पनि अब फर्स्ट 9-10 लेभलको क्लास त 9-10
जस यो लेभलको प्र्याक्टिकल छ भने।
पैसामा भयो।
अनि अरू अब के हुन्छ अरू त
ल
तपाईँ सोचेर तपाईँले जानु क्या
सिपियु त छैन क्या, सिपियु ल्यायो भने माइक्रो प्रोसेसर ल्याएर
एकदम ठुलो।
पढ्दैन पढ्छु जान्दैन त।
मगाउँ, सिपियु जाने जान्न त्यो ल्याएर मगाउनु पऱ्यो भने त्योभन्दा त कम्प्युटर किन भइगयो त्यो त। अब
अब एकछिन
ल, अब के सफा सक्यो कि के छ?
हजुर सर, सफा गरेर सक्यो।
सफा हुँदैछ।
ल अब के के गर्नु, के के चेन्ज गर्नुपर्छ अब गर त। ल
अब यो सफा गरिसकेपछि पहिला हामी हेर्छौँ अब चल्छ कि नै।
राम्रो नसिकिकन तपाईँले क्यामेरा
पावर
सबै एसेम्बल गर्ने मलाई प्रब्लम लाग्यो, भिडियो पुरै फुल एसेम्बल गर्ने टोटलमा यिनीहरूलाई एक एक च्यानल दिने कम्पिटिसन हुन्छ यिनीहरू होइन माइकल सर?
पावर
1000 रुपियाँ जिताउनु हुन्छ यिनीहरूलाई प्रोग्राम शुक्रबार गराएर यिनीहरू देखाउँछन् पुरानो छ नि पर लागेर
नै अब यिनीहरूलाई त मैले के खोजिरहेको छु भने नौकाले ल्याउने यिनलाई सिकाउनु लगाउने
फ्यान चल्यो। ल यसले चल्यो, के गर्छ नि खोइ त्यो त
कम्प्युटर त त्यसले प्रोग्राम सल्भ गर्यो सल्भ यति
आयो।
ल आयो,
यति
ल एकछिन,
पकाइदिनु हो क्या, यो बनिसक्यो क्या,
होइन,
बिस्तारै गर्नुहोस् क्या, निकालेको एकछिन है। त्यो पावर त्यो केबल निकालिदिनुहोस् क्या।
यो के हो? यसलाई के भन्छ?
एसएसडी।
एसएसडी?
हजुर,
ए यसलाई चाहिँ एसएसडी भन्छ अरे है,
यसलाई राख्नु है।
128 जिबी,
128 जिबीको।
हुन्छ, यसरी भनौँ।
यसमा त हार्ड डिस्क पनि रहेछ।
निकाल्नु
ए यसलाई चाहिँ चार्ज हुनको लागि 30 सेकेन्ड जति गराउनुपर्छ।
हजुर
चार्जर रिसेट गर्नुहोस्, रिसेट
रिसेट।
भयो, मानिदिउँ, भइगयो। अब हुन्छ कि राख।
ल रिसेट गर्यो,
हुन्छ, रिसेट हुन्छ, फेरि रिसेटिङ
अब के गर्ने?
अब यसलाई राख्छौँ।
अब रिसेट गरेको अब त्यसमा राख्नु पऱ्यो त्यो।
चार्जर रहेछ त रहेछ
त्यसमा हाल्यौ, ल दाब,
हजुर,
बिस्तारै गरेर करेन्ट हाल्न सक्छ।
करेन्ट पावर त अफ गरे मिल्यो।
ल भयो मिल्यो।
अब अन गर त।
ल एकछिन चेक गर त।
अब चेक गर त, उता पनि यता पनि भएको छैन होला।
यिनीहरू दिइरहेको छ नि, यो टाढेबाट ट्रान्सफर भइरहेको छ।
उता जाऊ,
ठिक छ क्या, त्यो कम्प्युटर चलिरहेको छ, त्यो उसको किबोर्डको माउसको
ल सिमसको पनि अब राम्रोसँग लाग्यो।
राम्रोसँग लगायो।
हजुर हजुर,
अब के भइरहेछ त्यहाँ?
के त काम गरिरहेको छ त, तपाईँको केबल मात्रै खराब भयो
अब यतातिर देखाउ न, यसरी बनाएको मतिर हो।
कि ऊ गयो त्यो माथिको पुऱ्याएको
येलो त कस्तो डर।
अब यो व्हाइट लाइट बलिरहेछ।
हजुर, अहिले अगाडि चाहिँ अर्कै टच हुन्छ।
ल ल ल, अब हाल्नु
भिडियो बनाउनु लाग्नु भयो।
ल।
ल के गरियो अब?
अब के गर्ने?
हामीले चाहिँ ऱ्याम, हजुर ऱ्यामलाई सफा गर्ने।
यो ऱ्याम हाल्दैछौ?
सफाएर अर्को सोलर चेन्ज गऱ्यौँ, सेकेन्ड सोलरमा हाल्यौँ होइन।
त्यो उता उता हो, त्यहाँ उता
हजुर, बन्द गरेछ कि डर नडर
बन्द छ, बन्द छ पावर
बन्द छ।
यो करेन्ट खाँदैन यसमा त।
करेन्टको अलिकति लिकेज भएर चाहिँ समस्या देखियो।
ए
हो बास।
मिल्यो।
ल अब गरौँ त।
अब यति
ठिक छ, सिकाइदेऊ न।
ल ठिक छ, अब यो भयो त।
भयो भयो।
हजुर, लाइट त जियो है।
अब यहाँ अब हाम्रो खुल्यो।
ल यता चाहिँ खुल्यो है साथीहरू,
ल
अब के गर्नुपर्ने छ त?
ल अब के गर्ने अब भन त, यहाँ
ल यहाँ के गर्ने भन त ल, के गर्ने हो त अब?
हो, त्यहाँ देखाएको छ इस्युहरू के के देखायो। किबोर्ड जोड्ने भन्यो,
के गर्ने?
हजुर, अनि हजुर यो दुईवटा चाहिँ जोडेको।
माउस जोड्ने भन्यो, अनि टाइम मिलाउने भन्यो।
ल पहिला जोड त, जोड्यो भने के भन्दो रहेछ?
ल जोड त। ल यता यो के हो?
बिस्तारै गर
माउसको
हजुर,
कि किबोर्डको?
यो माउसको जोड्यो।
यो माउसको अनि अर्को किबोर्डको छ।
माउसको गयो। ल अनि अब के गर्ने?
ल अब यता मिलाऊ।
यता मिलाउ त। ल अब ल ठिक छ, ओपन भयो।
ओपन भइसक्यो अब है,
ल पुरै ओपन भएको हेरौँ है।
भनेपछि कम्प्युटर केही चल।
खुल्छ भने खुलिसक्यो है। तपाईँले देख्नुभयो
ल कम्प्युटर चाहिँ खुलिसकेको छ। अनि यो विद्यार्थीले प्र्याक्टिकल चाहिँ सिकेकै रहेछन् है। हाम्रो यो टेक्निकल टोलीलाई चाहिँ म एकदमै धन्यवाद भन्न चाहन्छु। आज विद्यार्थीले चाहिँ लगभग लगभग 6-7वटा कम्प्युटर चाहिँ आफै मर्मत गरेका छन्। यो चाहिँ धेरै नै खुसीको कुरा पनि हो है। यो चाहिँ के राख्दैछौ?
कभर कभर भने के कुरा किन राखिन्छ भने सोध्नुहोस्।
ल ल ल ल ठिक छ, यो पनि सेट गरिसक्यो विद्यार्थीले। ल ठिक छ, तिमीहरूलाई धेरै धेरै धन्यवाद छ। ल
खासमा के समस्या रहेछ नानीहरू?
ल यो समस्या यता हेर, अब सबैले यता हेर त दुइटीले। तिमीहरूले आज चाहिँ मैले भर्खर चाहिँ एउटा प्र्याक्टिकल गरिरहेको कारणले चाहिँ तिमीहरूलाई मैले एउटा कम्प्युटर चाहिँ मर्मत गर्न लगाएँ। तिमीहरूले मर्मत गरेर पनि जे होस् कम्प्युटर बनायौ। यसमा के के बिग्रिया रहेछ, के के रहेछ भन त ल।
यहाँ डस्ट धेरै रहेछ, ऱ्याममा समस्या रहेछ, अनि धुलो सफा गऱ्यौँ ऱ्याम, अनि सिएमओसलाई पनि रिसेट गऱ्यौँ।
रिसेट गर्यौ?
हजुर, एकदम। यो के पछि चाहिँ ठिक
ए यिनी कुराहरू चाहिँ सबै प्र्याक्टिकलमा सिकेका थियौ।
हजुर,
आज चाहिँ कतिवटा जति कम्प्युटर चाहिँ बनायौ तिमीहरूले?
हामीले 8-9वटा भयो, हामीले चाहिँ 3वटा बनाए हम।
8-9वटा। यिनी चाहिँ चलेकै थिएनन् है?
हजुर,
ए भनेपछि यो चाहिँ धेरै धेरै धन्यवाद छ तिमीहरूलाई पनि र सरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यतिको प्र्याक्टिकल सरहरूले गराउनु भएको रहेछ, खुसी लाग्यो है त। हस्।
धन्यवाद।